यो जगतमा दुईटा कुरा छ, एउटा क्षर, अर्को अक्षर। अक्षरको अर्थ जो कहिल्यै क्षय हुँदैन, भनिन्छ अक्षरातीत। क्षयभन्दा पर, कहिल्यै क्षय नहुने। अर्को क्षय हुने, नष्ट हुने। जस्तो हामी पढ्छौँ, वर्णमालाबाट पढाइ सुरु भयो, क ख ग घ अक्षर, यसलाई अक्षर भनिन्छ। यो अर्थातीत छ। अब क को के अर्थ? क को अर्थ नि लागेन, ख को पनि, ग को पनि के अर्थ र? अक्षर हो, त्यसको अर्थ छैन। त्यो अक्षरबाट शब्द बनेपछि अब अर्थ लाग्यो, शब्दको अर्थ लाग्छ। र जे शब्द बने ती शब्दहरू कुनै बेला नष्ट हुन्छन्। जे बन्छ नष्ट हुन्छ, त्यसको आयु छ। अक्षरको आयु छैन। अक्षर थियो, छ र रहन्छ, अविनाशी छ। तर अक्षरबाट बनेका शब्द र शब्दबाट बनेका अर्थहरू सबै नष्ट हुनेवाला छन्। प्रकृति यति बलियो छ अथवा समय यति बलियो छ, समयको अगाडि कुनै कुनै कुरा पनि टिक्न सक्दैन। समयले त नष्ट गर्छ गर्छ, समयले नै उत्पत्ति गराउँछ, समयले नै विलय गराउँछ। जहाँ उत्पत्ति हुन्छ त्यहीँ विलय हुन्छ, नष्ट हुन्छ। जे पनि उत्पत्ति भयो नष्ट हुनलाई भयो। जो जन्मियो यसको अर्थ मर्नलाई जन्मियो, किनभने जन्मको गन्तव्य भनेको मृत्यु नै हो। जन्म मृत्युमा गएर टुङ्गिन्छ। बिहान उज्यालो भयो, उज्यालो रातमा गएर टुङ्गिन्छ। हिउँद लाग्यो बर्खामा गएर टुङ्गिन्छ, बर्खा लाग्यो हिउँदमा गएर टुङ्गिन्छ। सबैको आयु छ, चक्रमा चलिरहेको छ सबै। आयु नभएको यो जगतमा केही पनि छैन। जे छ भोलि नहुनलाई छ, आज छ भोलि हुँदैन, भोलि हुँदैन फेरि पर्सि हुन्छ। कसरी उत्पत्ति हुन्छ, कसरी नष्ट हुन्छ, त्यो पनि कसैलाई ज्ञान छैन। कुन प्रणाली हो त्यो, कुन विधि हो, कुन उद्देश्य हो, कुन लक्ष्य हो, उत्पन्न गर्ने लक्ष्य के हो र विलय गर्ने लक्ष्य के हो, के को लागि हो यो सबै, त्यो पनि कसैलाई ज्ञान छैन। तर उत्पत्ति विलय भइ नै रहन्छ। यहाँ नष्ट पनि हुन्छ, उत्पन्न पनि हुन्छ। सामान्यतया तिनवटा कुरा गरिन्छ, एउटा उत्पन्न गर्ने शक्ति, अर्को विनाश गर्ने शक्ति, अर्को चाहिँ उत्पत्ति र विनाशको बिचमा भएको चिजको रक्षा गर्ने, पालन गर्ने शक्ति। तिनवटा शक्तिको व्याख्या हुन्छ, ब्रह्मा विष्णु महेश। तर जे पनि छ सबै नष्ट हुन्छ, केही पनि रहनेवाला छैन, केही पनि स्थायी छैन। एउटै कुरा स्थायी छ, अक्षर। अक्षर कहिल्यै कहिल्यै नष्ट हुँदैन, त्यही भएर नामै अक्षर रह्यो नि। जो क्षर हुँदैन, जो नष्ट हुँदैन, त्यो अक्षर। जसले अक्षर चिन्यो त्यसले सर्वस्व चिन्यो। अक्षर जान्यो त्यही अक्षरलाई ईश्वर भनिन्छ। जो कहिल्यै क्षर हुँदैन, नष्ट हुँदैन, त्यसलाई ईश्वर भनियो। थियो, छ र रहन्छ, अविनाशी छ, कहिल्यै नष्ट हुँदैन। अब अक्षर भनेको के हो? कहिल्यै नष्ट नहुने ध्वनि हो, मात्रै ध्वनि, अरू केही पनि होइन। मैले क भन्नु पर्यो भने ध्वनि, क ख ध्वनि, यही ध्वनि मिलाएर विभिन्न प्रकारका शब्द बन्छन्, अर्थ बन्छन्। तर मूल त ध्वनि हो। त्यो ध्वनि कहिल्यै कहिल्यै नष्ट हुँदैन। मैले उच्चारण गरेको ध्वनि नष्ट होला, मैले त बोल्न पाएको छैन नष्ट, बोल्ने बित्तिकै फेरि त्यो ध्वनि कहाँ हरायो हरायो, बोलुन्जेल ध्वनि थियो, एकछिनपछि हरायो। तर एउटा यस्तो ध्वनि छ यो ब्रह्माण्डमा जुन ध्वनि कहिल्यै नष्ट हुँदैन, अक्षय छ, अक्षर क्षय नहुने ध्वनि, जुन ध्वनिद्वारा सबै कुरा बन्दछ। अब यसलाई फेरि बाहिर वातावरणमा मौनको ध्वनि पनि भनेर भनिन्छ। जस्तो चकमन्नता छ, कहीँ केही पनि छैन भने त्यो शून्यताको पनि आवाज हुन्छ। त्यो शून्यताको आवाज अक्षर होइन, फेरि त्यो फरक हो, त्यो प्राकृतिक हो, त्यो प्रकृति हो। कहीँ शून्यता छ, खाली छ, त्यो खाली ठाउँ रहन्जेलसम्म त त्यहाँबाट आवाज आयो, त्यो खाली ठाउँ कसैले भरिदियो भने फेरि आवाज छैन। त्यो होइन। एउटा यस्तो अचम्मको ध्वनि छ जुन ध्वनि त्यो केही नहुँदाखेरि शून्यताबाट प्रकट हुन्छ, त्यस्तै छ। केही नहुँदाखेरि खाली ठाउँमा चुपचाप लागेर बस्दा बाहिर सुनिने ध्वनि जस्तो छ, त्यस्तै ध्वनि छ जो कहिल्यै क्षय हुँदैन, नष्ट हुँदैन। त्यसैले सारा सब कुराहरू निर्माण गरेको छ। निर्माता त्यही ध्वनि हो। ध्वनि छ, त्यसकारण सबै कुरा छ, बाँकी केही पनि छैन। त्यसको कारणले छ र त्यो सर्वव्यापी छ, जहीँ तहीँ छ, त्यसैको कारणले सबै छ। अक्षरभन्दा ठुलो खोज्न लायक वस्तु यो जगतमा केही पनि छैन। क्षरलाई खोजेर के गर्नु? अहिले छ, एकछिनपछि हुँदैन। तर त्यो अक्षरलाई समात्यौँ, त्यसलाई भेट्टायौँ भने यस्तो चिज भेट्टाइयो जो पाएपछि पायो पायो, सदाको लागि पायो, कहिल्यै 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 नष्ट हुँदैन। र जीवनको अन्तिम लक्ष्य भनेकै त्यो अक्षरको खोजी हो र ध्यानको अन्तिम परिणाम भनेकै त्यही अक्षरको अनुभूति हो। अध्यात्मको मूल केन्द्र भनेकै अक्षर हो। अक्षर जान्नु सबैभन्दा ठुलो ज्ञान हो। अक्षरको बोधभन्दा उता ज्ञान जाँदैन। अक्षरको ज्ञान ज्ञानको उत्कर्ष हो। अक्षरलाई जान्नु नै पुरुषार्थ हो। अक्षरलाई जान्नु नै जीवनको अन्तिम लक्ष्य हो, अन्तिम गन्तव्य हो। अक्षर नै अन्तिम सत्य हो। अक्षरको बोध जीवनको बोध हो, सत्यको बोध हो। अक्षरको अनुभूतिभन्दा ठुलो अनुभूति अरू केही हुनै सक्दैन। त्यसकारण ध्यानका सम्पूर्ण विधाहरू अक्षरमुखी हुन्छन्, तर त्यसको लागि बाहिर क्षय हुने विषयहरूलाई पनि मिलाउँदै मिलाउँदै त्यसको पनि आनन्द लिँदै लिँदै अक्षरतिर अगाडि बढ्ने, यही हो साधना। धन्यवाद।